संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुकढुकी, भूटानी ढुकढुकी, भूटानी ढुकढुकी।
पाथिभरा ज्वालर्स हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो। Pathibhara Jewellers watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-9029।
दर्शकवृन्द नमस्कार, म राकेश काफ्ले, कार्यक्रम भूटानी ढुकढुकीको कार्यक्रम प्रस्तोता तथा निर्देशक। हामीले केही दिन अघिदेखि चासोको साथ लिइरहेका छौँ सुन चाँदी गरगहनामा ठगी प्रकरण बारे। यसबारे धेरै गुनासोहरू ग्राहकवर्ग जनमानसबाट आएपछि भूटानी ढुकढुकीले यसलाई निकै चासोको साथ लिइरहेको छ। सुन चाँदी ठगी प्रकरण भूटानी ढुकढुकीको स्तम्भ 32औंमा हजुरहरूले पहिलो भाग हेरिसक्नु भएको छ, सुन चाँदी व्यवसायी भानु जैसीको अन्तर्वार्ता। र दोस्रो भागमा आज हामी अर्का एक हुनहार, सफल र निकै चर्चित सुन चाँदी व्यवसायी उत्तम रसाईलीजीसँग अन्तर्वार्ता लिन गइरहेको छौँ। उहाँ हुनुहुन्छ पाथिभारा ज्वेलर्स वाच एन्ड गिफ्ट सपका सञ्चालक उत्तम रसाईलीज्यू। आउनुहोस् दर्शकवृन्द, आज हामी केही भलाकुसारी गर्ने नै छौँ सुन चाँदी ठगी विषयमा पाथिभारा ज्वेलर्सका सञ्चालक उत्तम रसाईलीजीसँग। उत्तमजी, हजुरलाई कार्यक्रम भूटानी ढुकढुकीमा स्वागत छ।
हजुर नमस्कार, म उत्तम रसाईली, पाथिभारा ज्वेलर्सको सञ्चालक। सर्वप्रथम भूटानी ढुकढुकी हेरिरहनुभएका समस्त दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु।
अनि आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छ हजुर।
तर हजुरहरूका ग्राहकहरू त त्यति आराम सन्चो नभएको गुनासो गरिरहनु भएको छ नि, यसमा के भन्नुहुन्छ?
हजुर यो विगत केही समयदेखि यो गुनासाहरू सुन्दै आएका छौँ र यसलाई अझै हामी पनि स्पष्ट पारौँ कि भनेर हजुरले कल गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
म तपाईँलाई अलिकति विस्तृत रूपमा जान चाहन्छु। अहिले आएर नि हजुरहरू अब पहिल्यैदेखि नै सुनचाँदी व्यवसायमा हुनुहुन्छ, अझ हजुर त के भविलाल रसाईलीको छोरा हुनुहुन्छ, जो भुटानैदेखि चाहिँ एकदमै नाम चलेको सुनचाँदी व्यवसायी हुनुहुन्छ। उहाँको सुपुत्र हजुर यहाँ आएर ठुलो व्यवसायी सुनचाँदी व्यवसाय गरिराख्नु भएको छ। तर अहिले आएर नि ग्राहकहरूको गुनासो के छ भने गरगहनामा मिसावट हुने, कम तौल हुने अनि 24 क्रेट भनेर 22 क्रेट यी आदि इत्यादि गुनासोहरू एकदम व्यापक रूपमा सामाजिक सञ्जाल मिडियाहरूमा आइरहेका छन् नि, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर यो हामीले पनि एकदमै सुन्दै आएको कुरा हो, यो एकदमै दुःख पनि लागिरहेको छ। हुन त हामी भुटानदेखि नै हाम्रो बुवाले यही सुनचाँदी काम गरेर ल्याउनु भएको छ र विगत 18 वर्ष जस्तो नेपालमा पनि एउटा शरणार्थी जीवनमा पनि यही सुनचाँदी नै हामीले काम गर्न पायौँ र उहाँले नै हामीलाई पनि एउटा सिकाउनु भएर हामीले पनि त्यही कार्यक्रम हामीले पनि अहिले यहाँनिर आएर अमेरिकामा पनि यो सुनचाँदी व्यवसाय गर्न पाउँदा एकदम खुसी लागेको छ। र तर यो विगत केही दिनदेखि यस्तो ठगीको काम भइरहेको सुन्दाखेरि एकदमै दुःख पनि लागेको छ।
यो तपाईँकोमा नि अब छातीमा हात राखेर भन्नुहोस्, तपाईँबाट बेचिएका अथवा तपाईँद्वारा मर्मत भएका गरगहनामा यी यस्तो भयो उस्तो भयो भनेर कुनै ग्राहकहरू हजुरको पसलमा आउनु भएको छ समस्या लिएर, भनौँ न कम तौल, मिसावट, 24लाई 22 क्रेट हो, त्यस्तो कुनै गुनासोहरू हजुरको कस्टमरबाट तपाईँकोमा आएको छ कि छैन? नढाँटिकन छातीमा हात राखेर आज हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर यस्तो केही हुन सक्छ, तर पनि अब यस्तो अब सुनचाँदी भनेको पहिला नेपालमा भुटानमा हातले जोख्ने तराजुले जोखिन्थ्यो, त्यसमा केही एक दुई लाल घटी बढी हुन सक्थ्यो। तर अहिले त कम्प्युटरको जमाना छ, सबैसँग नाप्ने त्यो अहिलेको आधुनिक स्केलहरू राखेको हुन्छ, त्यसमा त त्यस्तो कमी नआउनु पर्ने हो। र पनि अझै के हुन्छ भने यहाँनिर नापतोल विभागले जस्तै इन्सपेक्सन एन्ड सेल्स कोलम्बस जस्तै यस्तो विभिन्न क्षेत्र यस्तो स्केलमा चाहिँ स्टिकर टाँसिएको हुन्छ यो नापतोल विभागको, यस्तो स्केल स्टिकर टाँसिएको काँटाबाट चाहिँ त्यस्तो नआउनु पर्ने हो।
भनेपछि हजुरकोबाट त्यसरी तौलमा तलमाथि भएको अहिलेसम्म गुनासो आएको छैन हजुरकामा?
अहिलेसम्म चाहिँ हजुर त्यो हामीले दिएको सुनमा चाहिँ त्यस्तो सुनमा ओजनमा चाहिँ गडबडी आएको चाहिँ अहिलेसम्म हामीले सुनेका छैनौँ।
तपाईँ लामो समयदेखि सुन चाँदी व्यवसाय गरिराख्नु भएको छ, हाम्रा दर्शकबिनलाई भनिदिनुहोस् न कहाँ कहाँ चाहिँ ठगी हुन सक्छ? हजुरकोबाट नभए तापनि अन्य सुन चाँदी व्यवसायीहरूबाट भइरहेको हुनसक्छ भन्नाले ठगी चाहिँ यहाँ यहाँ हुनसक्छ अथवा कस्टमरहरू चाहिँ यहाँ यहाँ ठगिन सक्छन्, 1 2 3 गरेर हाम्रा तमाम दर्शकबिन जसले आज यो निकै चासोको साथ यो अन्तर्वार्ता हेरिराख्नु भएको छ उहाँहरूलाई भनिदिनुहोस् न।
हजुर, त्यो ठगी भन्दा पनि कस्तो हुन्छ भने कहिलेकाहीँ गल्ती हुनसक्छ। अब कसैले चाहिँ अब तपाईँको ओजनमा अलिकति गडबडी भयो, अब जस्तै त्यो माला भएको सामानमा, अब जस्तै चुरामा ला भरिएको चुराहरूमा चाहिँ अब त्यो गडबडी भएको चाहिँ सुन्नमा आउँछ, त्यो हुन पनि सक्छ। तर त्यस्तो लाहरू नहुने ठाउँ जस्तै सिक्री भए यस्तो ब्रासलेटहरू यस्तोमा चाहिँ ओजनमा चाहिँ गडबडी छैन होला।
भनेपछि यो एउटा कुरो छ नि, जुन अब सुनमा चाँदी त घोलित त हुँदैन, तर सुनको चुरा भित्र गुबे भन्छ नि, भित्रबाट गुबे हालेकोहरू धेरै नै अहिले प्रमाणको रूपमा बाहिर आएका छन्। यो विषयलाई के भन्नुहुन्छ?
यो जस्तै पहिला पहिला चाहिँ अब नेपालमा चाहिँ अब रसायनबाट बनाउने सामानहरू हुन्थ्यो, रसायनबाट बनिन्थ्यो कतिवटा कुराहरू। अहिले त अब अलिकति टेक्नोलोजीहरू पनि अलिक नयाँ आएको छ। अहिले अब केडिएमबाट पनि जोडिन्छ, हुन त केडिएम पनि त्यस्तो धेरै लाउँदाखेरि त देखिन्छ, तर चाँदी त्यो चाहिँ रसायनमा चाहिँ त्यस्तो जोडिएकोमा चाहिँ चाँदी र ताँबोहरू मिसिएको हुन सक्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ त्यस्तो हुँदैन होला।
भन्नाले तपाईँ नि यो सुन चाँदी गरगहनाहरू ग्राहकको अर्डर अनुसार आफ्नै पसलमा मर्मत गर्नुहुन्छ कि नेपाल अथवा भारतबाट चाहिँ आयात गराउनुहुन्छ सुन चाँदीका गरगहनाहरू?
हामी प्रायः जस्तो सबै नै यहीँ नै बनाउँछौँ। अब कतिवटा कुराहरू अहिलेको कस्टमरहरूले कतिवटा कुराहरू चाहिँ अब यहाँ अहिले हाम्रोमा अहिलेको आधुनिक मेसिनहरू नभएको कारणले गर्दा थोरैभन्दा थोरै कुनै कुनै सामान चाहिँ हाम्रो आयात हुनसक्छ, तर पनि त्यस्तो हाम्रो आफ्नै यसबाट चाहिँ त्यस्तो नहुनुपर्ने हो।
जस तपाईँका मर्मत भएको सामानमा त्यो हुँदैन, तर जति पनि आयात हुन्छन् त्यहाँ केही भएको छ भने त तपाईँहरूलाई पनि थाहा हुने कुरो भएन। यदि पछि कस्टमरले त्यो आयात भएको सामानमा लु यहाँ त यस्तो रहेछ, केही खराबी भेटियो भने त्यसलाई के फिर्ता लिएर उहाँहरूलाई उहाँहरूको त्यो पैसा जुन दिनुभएको छ लगानी त्यो फिर्ता गर्नुहुन्छ कि कस्तो छ तपाईँको त्यो प्रक्रिया चाहिँ यदि खराबी भेटेको खण्डमा?
खराबी त प्रायः हुँदै नै हुँदैन, किनभने हामी प्रायः जस्तो हामी यहीँनिर बनाएर हामीसँग अहिले 7-8 जना अब हाम्रै काम गर्ने स्टाफहरू छन् होइन। हाम्रो आफ्नै आँखाको नजरमा म त एउटा सञ्चालक मात्रै हुँ। अहिले हामीसँग काम गर्ने हाम्रो स्टाफहरू छन्, उहाँहरूले बनाउने हो। तर हाम्रै आँखाको अगाडि बनाउँदाखेरि त्यस्तो खराबी चाहिँ अहिलेसम्म हामीले चाहिँ दिएका छौँ जस्तो लाग्दैन।
भनेपछि तपाईँको पसलबाट अहिलेसम्म त्यस्तो खराबी भएको तपाईँका कस्टमरबाट गुनासो आएका छैनन् अथवा कसैले गरगहना फिर्ता दिन आएका छैनन्?
त्यस्तो हजुर, त्यस्तो फिर्ता लिन आएका पनि छैन। अब कतिवटा सामान चाहिँ अब कसैले अब लाउँदाखेरि अलिकति राम्रो तरिकाले नलगाउँदाखेरि भाँचिने ओर्ने त्यसलाई साट्ने काम चाहिँ अब यहाँ हुन्छ।
होइन, भाँचिन त अब त्यो मर्मत गरेको सामानहरू भाँचिन सक्छ, भाँचेकोलाई फिर्ता हुने कुराहरू फेरि मर्मत गर्ने कुरा त छँदैछन्। यहाँ कुरो के हो भने यो ठगी प्रकरण भन्ने जुन अहिले व्यापक रूपमा आइरहेको छ नि, हामी यसलाई चाहिँ हाम्रा दर्शकबिनहरूलाई के रहेछ त यो खासमा, यसमा कति सत्यता छ र कति भ्रम छ यो विषयमा स्पष्ट पार्न खोजिरहेका छौँ। अनि योभन्दा अगाडि हामीले अर्का एक होनार सुन चाँदी व्यवसायी भानु जैसीलाई सोधेका थियौँ, उहाँले धेरै कुरा स्पष्ट पनि पार्नुभयो र उहाँले एक चाहिँ के भन्नुभयो भने जो झोलामा सिद्रा जस्तो बोकेर सिद्रा व्यापार सम्झेर सुन चाँदीका गरगहना बेच्दै हिँड्छन् त्यहाँबाट चाहिँ एकदमै ठगी हुन सक्छ अथवा त्यहाँ केही भयो भने उहाँलाई कहाँ समाउने भन्नुभयो। यो विषयमा तपाईँको के छ भनाइ?
हजुर, यो चाहिँ एकदमै सत्य पनि हो। तर म के पनि भन्छु भनेदेखि अब जस्तै मान्छेले अब त्यसरी झोलामा बोकेर ठाउँ ठाउँ स्टेट स्टेटमा लगेर अहिले बिक्री गरिराखेका छन्, त्यो पनि ग्राहकले चाहिँ के चाहिँ बुझ्नु पर्यो भनेदेखि यो सुन चाँदी चाहिँ कहाँ बनियो, कसले बनायो, यो सुन चाँदी बनाउने ठाउँको रेजिस्ट्रेसन भएको छ कि छैन, त्यो बुझ्नु एकदमै जरुरी छ। र सबै त्यसरी ठाउँ ठाउँमा लगेर बेचेको सामानहरू सबै नराम्रै मात्रै हुन्छन् भन्ने ग्यारेन्टी पनि हुँदैन, राम्रो पनि हुन्छन्। जस्तै अब म पनि अब यो अहिले हाम्रो कोलम्बस, ओहायोको कोलम्बसमा हाम्रो यहाँनिर दोकान छ, तर कस्टमरहरूले अब ठाउँ ठाउँका हाम्रो कस्टमरहरूले अब सामान अर्डर गर्दाखेरि हामी उहीँ पिराइ पनि दिन्छौँ। तर त्यो पिराउँदाखेरिमै नै सबै सामान त्यस्तै दुई नम्बर मात्रै ल्यायो भन्ने कुरा हुँदैन। अब रिसिप्टसँग कस्टमरले पनि लिनु पर्यो, रिसिप्टमा एकदम सही तरिकाले लेखिएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। अनि आफ्नो एकतिर सामान बेच्नेको साइन हुन्छ, एकतिर कस्टमरको साइन हुन्छ, त्यो पनि एकदमै हेर्नुपर्छ। त्यसमा नियमहरू पनि लेखिएको हुन्छ, त्यो नियमहरू पनि एकदम पढ्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ त्यस्तो ठगिन्छ जस्तो मलाई लाग्दैन। तर मैले स्पष्ट पार्न के खोजेको पनि हो भने जस्तै अब हाम्रो कस्टमरहरूले अब सुन चाँदीको कति ठाउँमा अब सुन चाँदी दोकान छैन, त्यसमा अब त्यहाँका मान्छेहरूलाई सुन चाँदीका गहना लाउन मन लागेको हुनसक्छ। तर उहाँले कसरी अब किन्ने त भन्दाखेरि अब यहाँ फोन गर्नु पर्यो, अनलाइनमा किन्नु पर्यो। अनलाइनमा किन्ने सामान जस्तै अब कस्टमरले अनलाइनबाट किन्ने, जस्तै मानिलिउँ एउटा चुरा किन्नु पर्यो भयो, अब त्यो चुरा हामीले उहीँ पिराइदिउँ भनेदेखि त त्यो अनलाइनबाट किनेको भन्दा कस्टमरलाई त चोइस भयो नि त, छानी छानी किन्न पाए। अब अनलाइनमा किनेको भनेको एउटा सामान मात्रै उहाँनिर अनलाइनमा मेलिङ भएर जान्थ्यो भने हामीले त अहिले ठाउँ ठाउँमा लगेर अब विभिन्न चोइस हुन्छ नि, कस्टमरले छानी छानी किन्न पाए त्यहाँ पनि। तर कस्टमरले कति चाहिँ बुझ्नु जरुरी छ भनेदेखि यो कम्पनी दर्ता हो कि होइन, यो सामान बेच्ने मान्छेले कम्पनी दर्ता गरेको छ कि छैन, यो सामान भोलि बिग्रिँदाखेरि बनिन्छ कि बनिँदैन, रिपेयर हुन्छ कि हुँदैन, फेरि मैले साट्नुपर्ने भयो भने साटिन्छ कि साटिँदैन हो, त्यो बुझेर एकदम ढुक्कसँगले अब एकदम बकाइदा बिलसँगले पाइन्छ सामान भने चाहिँ त्यो किन्दा चाहिँ त्यस्तो ठगीमा परिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ए भनेपछि हजुरहरूको दोकान कोलम्बस ओहायोमा छ। जो कोही पनि यति अरू स्टेटमा गएर अथवा सिटी सिटी झोलामा सुन गरगहना बोकेर बेच्छ भनेदेखि ग्राहकले के चाहिँ हेर्नु पर्यो भने यो बेच्दै गर्ने व्यक्ति कहीँ रेजिस्टर्ड हो कि होइन, यो सुन चाँदी व्यवसाय रेजिस्टर्ड हो कि होइन, अनि रिसिट लिन नभुल्नु पर्यो, रिसिटमा के लेखेको छ, सही तरिकाले तौल गरिएको छ कि छैन, यी कुराहरू ग्राहकवर्गले ध्यान दिनु पर्यो होइन त? तपाईँले यही भन्न खोज्नु भएको
एकदमै त्यो चाहिँ ध्यान दिन सकिएन भने चाहिँ अब भोलि बाट ठगीमा परिन्छ कि भन्ने अलिकति यो चाहिँ एकदम अग्रिम अब मान्छेलाई सुझाव पनि हो। तर अब सबै स्टेट स्टेटमा लगेर सुन बेच्दैमा है दुई नम्बर सुनै बिक्री भएको हो भन्ने कुरो आउँदैन। जस्तै अब कस्टमरहरू एकजना बुढाबुढी जो मानिलिउँ मिनिसोटामा हुनुहुन्छ, मिनिसोटा र यहाँनिर कोलम्बस धेरै टाढा पर्छ, उहाँसँग गाडी कुदाउने यहाँ सामान मान्छे छैनन्, गाडी कुदाउन सक्नुहुन्न, यहाँ यो कोलम्बसमा आएर सामान किन्न सक्नुहुन्न भने उहाँहरूलाई पनि हाम्रो फेसबुक पेजहरू राखिएको हुनसक्छ, त्यो जुनै पनि दोकानकोमा हुनसक्छ। हो त्यहाँ गएर हेर्ने, अब कन्ट्याक्ट गर्ने, अब त्यो सामान उहाँहरूलाई लाउन मन लागेको सामान चाहिँ अब उहाँले अर्डर गर्नुभयो र हामीले उहाँहरूकै घरमै पुर्याइदिउँ भने पनि अझै उहाँहरूलाई त चोइस हुन्छ है, छानी छानी किन्न पाउँछन्। मैले भन्न खोजेँ हजुर
भन्नाले ग्राहक वर्गहरूको सुविधाको हिसाबले हजुरहरू उहाँहरूको अर्डर अनुसार विभिन्न स्टेटमा पनि जाने गर्नुहुन्छ। तर त्यसको अर्थ त्यहाँ जाने बित्तिकै अब ठगी हुन्छ भन्ने कुरा चाहिँ होइन।
हजुर
तपाईँहरूको रिसिट छ, दोकानको दर्ता नम्बर छ होइन त?
एकदम बकाइदा हाम्रो रेजिस्ट्रेसन भएको अहिले लगभग 5 वर्ष, यो पाथिभारा ज्वालर्स रेजिस्ट्रेसन भएको अहिले 5 पुगेर 6 लाग्न लाग्यो। अब अहिलेसम्म हामीहरूले अब विभिन्न स्टेटका मान्छेहरूको सुनचाँदी गहनाहरू बनायौँ, सुनचाँदी बनाएर कतिवटा पठायौँ पनि, कतिवटा आफैले पनि लिएर गयौँ, कतिवटा अर्डर लिएर पनि आउँछौँ, अर्डर अनुसारले फेरि बनाएर फेरि हामी पठाइ पनि दिन्छौँ। त्यो यस्तो भन्दैमा अब सामान बोकेर घर घरमा पुर्याउँदाखेरिमा सबै दुई नम्बर सुन नै लान्छन् भन्ने चाहिँ कुनै अब यसमा चाहिँ सत्यता नहुन पनि सक्छ।
सत्यता छैन। तपाईँ एउटा कुरो स्वीकार्नुहुन्छ कि हुन्न? सबै होइन, हामी यहाँ पुर्नबासपछि जो जो सुन चाँदी व्यवसाय गर्दैछौँ केहीबाट चाहिँ ठगी कार्य काहीँ कदा हुँदैछ, यो कुरो स्वीकार्नुहुन्छ हुन्न?
हजुर, म एकदमै स्वीकार्छु। कसरी स्वीकार्छु भनेदेखि हजुर यहाँ कसैले चाहिँ अब यहाँ सिक्ने क्रममा पनि ठगी भइराखेको देखिन्छ।
सिक्दाखेरि अब कतिजना अब जस्तै मानिलिउँ कसैले कुनै कुनै दोकानेहरूले अथवा कुनै कुनै मान्छेहरूले चाहिँ नेपालदेखि सुन ल्याउँछन्, कसैले इन्डियादेखि ल्याउँछन्। अब त्यो त्यहाँ गएर आफैले हेरेर बनाएको त हुँदैन, त्यहाँ पनि एउटा विश्वासको आधारमा नै अब लिएर आएका हुन्छन्। अब उहाँको कम्पनीले अब हामीले सामान ल्याउँदाखेरि कसैले अब यो उसले अलिकति गल्ती गरिदियो भनेदेखि त्यो गल्ती चाहिँ अब सिधै आफ्नोमा आउन सक्छ। अब हो त्यो कारणले गर्दा चाहिँ अब ठगीमा पर्ने सम्भावना चाहिँ अब मैले देखेको छु। हजुर
उत्तमजी, के भनिन्छ भने जुन गरगहनाहरू नेपालबाट यता आयात हुन्छन् उहाँ मर्मत भएर त्यो 24 क्रेट भनेर लेखिए तापनि त्यो गरगहनामा यहाँ आइसकेर अथवा पछि जाँच गर्दाखेरि 22 क्रेटको मात्रै हुन्छ भन्ने धेरै जनगुनासो छ नि, यसमा तपाईँको के छ प्रतिक्रिया? यसमा के यो सत्य हो? उहाँबाट पठाएको 24 भन्ने या 22 मात्रै हुन्छ त?
हजुर, त्यो चाहिँ अब कस्तो पनि हुन्छ भनेदेखि अब कम्पनी अनुसारले पनि हुन्छ। अब उहाँको कतिको एउटा इमान्दार कम्पनीसँग हामीले काम गर्दैछौँ। अब हामी एउटा सुनचाँदी व्यवसायीले सोच्नुपर्ने कुराहरू के पनि छ भनेदेखि अब एउटा राम्रो कम्पनीले अब हामीलाई एउटा दीर्घकालीन हिसाबमा व्यापार गर्दाखेरि अब आज त्यो क्षणिक काम गरेर भोलि गएर चाहिँ अब आफूले कमाउने मात्रै त्यहाँदेखि यसको व्यापार नगर्ने सोच भएका कम्पनीहरूले चाहिँ त्यो गल्ती गर्न पनि सक्छन्। अब दिगो हिसाबले गर्नेहरूले चाहिँ त्यस्तो गल्ती गर्छन् जस्तो मलाई लाग्दैन।
मतलब तपाईँहरूलाई पनि थाहा नहुन सक्छ, अब नेपालको कुनै कम्पनीहरूले उहाँबाट मर्मत गरेर 24 क्रेटको ट्याग लगाएर पठाउँछन्, हजुरहरू त्यो बेच्नुहुन्छ, तर अब जसले त्यो किन्छ र पछि त्यसलाई जाँच गर्दाखेरि 24लाई 22मा भेट्छ भने पहिलो जाने त तपाईँहरूकैमै हो नि त, ग्राहकवर्ग त हो कि होइन त, तपाईँहरूबाट लिएको हुन्छ सामान।
हजुर, यसमा चाहिँ एकदमै हामीले पनि के सोच्नु पर्यो भनेदेखि सामानहरू अहिले त अब दुनियाँ आधुनिक सामानहरू छन्, सामानलाई चाहिँ अब टचहरू गर्ने, त्यसको एक्सरे गरेर हेर्ने, त्यसमा सुनको मात्रा कति छ, अरू अरू धातुहरू कति कति पर्सेन्ट त्यहाँ मिसिएको छ हो त्यो हेर्न पनि सकिन्छ। र पनि अब नेपालबाट अथवा जुनै पनि देशबाट बाहिर देशबाट चाहिँ अब यहाँ आउँदाखेरि सामान 24 क्यारेटको भरेर आएको सामान पनि कतिवटा चाहिँ अब 23 क्यारेट, त्यसमा अब कुनै रसायनको सामानहरूमा चाहिँ अब 22 क्यारेट त्यो चाहिँ देखिन चाहिँ आउँदैछ। हजुर,
त्यो भयो। अनि अर्को यो मिसाउट भन्छ नि, सुनमा अरू अन्य धातुहरू मिसाउट, जति मिसाउट हुन सक्छन् अथवा भित्रबाट गुबे हाल्ने यो कुराहरू पनि भेटिएको छ। चुरा जब पिडिक्क भाँच्यो नि, त्यो चुरा पिडिक्क भाँचेपछि भित्रबाट चाहिँ गुबे भेटाए मान्छेले, अथवा त्यो गुनासो हामीमा आएको छ हजुरहरूकै कस्टमरहरूबाट धेरै गुनासोहरू, यसलाई के भन्नुहुन्छ?
त्यो चाहिँ कस्तो पनि हुन्छ भनेदेखि अब सामान अब आफ्नै हातमा बनिएको सामानहरू त त्यस्तो हुँदै नै हुँदैन, त्यो चाहिँ अब एकदमै ढुक्क हामी छौँ होइन। अब कहीँबाट सामान बाहिर देशबाट चाहिँ अब हामीले ल्याएको सामान चाहिँ अब त्यही हो भित्र हुन पनि सक्छ। अब त्यो चाहिँ अब कम्पनी अनुसारले हुनसक्छ। अब राम्रो कम्पनीले सामान पठाउँछ, राम्रो कम्पनीसँग हामीले काम गर्न सक्यौँ भने अब सबै नेपालमा बनिएको सामान सबै अब 22 क्यारेटकै मात्रै हुन्छन्, 2 नम्बर सुनकै मात्रै हुन्छन् भन्ने पनि हुँदैन। नेपालमा पनि ठुल्ठुलाहरू अब एकदम इमान्दार एउटा नाम सुवास चलाएर बस्ने दोकानेहरू पनि छन्, इन्डियामा पनि त्यो प्रकारका छन्। अब त्यो चाहिँ अब हामीले ल्याउँदाखेरि गल्ती, जस्तै अब अहिले यहाँ के पनि हुँदैछ भनेदेखि अब जोसँग पैसा छ अब अहिले व्यवसाय के गर्ने त भन्दा सुन चाँदीमा पैसा हाल्ने हाम्रो सिस्टम आइसकेको छ। जहाँ पनि अहिले अलिकति सुन चाँदी सम्बन्धी ज्ञानै छैन तर उसँग पैसा छ भन्दैमा सुन किन्ने ल्याउने बेच्ने, अर्काकोबाट किन्ने ल्याउने बेच्ने गर्दा चाहिँ धोको यस्ता गल्तीहरू चाहिँ
अलिकति गोजीमा पैसा हुने बित्तिकै सुन चाँदी व्यवसायमा लागिहाल्ने, त्यसको ज्ञान चाहिँ नलिने, हत्ता यहाँ त नाफा पो छ भनेर ज्ञान बिनै लाग्दाखेरि धेरै समस्याहरू त्यहाँ आएको छ र त्यस्ता पसलहरू बन्द पनि हुँदैछन् होइन त अहिले। ल,
मैले भन्न खोजेको हजुर
भूटानी ढुक-ढुकी।
कुन कुन कारणले अथवा कुन कुन क्षेत्रमा चाहिँ ठगिन्छन् र नठगिनको लागि के गर्नुपर्छ सम्पूर्ण हाम्रा दर्शकबिनलाई भनिदिनुहोस् न।
हजुर ठगी अब एकदम अब आफू सुरक्षित हुनको लागि त सर्वप्रथम त ग्राहकले त अब दोकान हेर्नु पर्यो, दोकानमा अब कसरी सामान बनियो, कहाँ बनियो त्यो बुझ्नु जरुरी छ। अब सामान किन्दाखेरि पनि अब त्यो नापतोल गर्ने अब मेसिनहरू अब यहाँको अमेरिका सरकारले प्रमाणित गरेको हो कि होइन त्यो पनि बुझ्नु पर्यो। र म एउटा कुरा कसरी पनि जानकारी गराउन चाहन्छु, ग्राहकलाई कसरी पनि ठग्ने क्रम भइरहेको छ भनेदेखि जस्तै अब मानिलिउँ नेपालबाट अथवा बाहिर देशबाट इन्डियाबाट जहाँबाट भए पनि अब हारहरू अब रानी हारहरू ल्याइन्छ, किनिन्छ, बेचिन्छ। अब जस्तै ठुल्ठुलो सामानहरू यहाँ रिपेयर गर्न नसक्दाखेरि जस्तै अब मान्छेले मानिलिउँ 5 तोलाको हार किनेर लगे, अब तपाईँको 2 महिनामा त्यो भाँचियो, 2 महिनामा भाँचिएपछि त्यो अब यहाँ अब कस्टमरहरू गुनासो गर्न आए, मेरो सामान बिग्रियो भाँचियो भनेर गुनासो गरे। तर अब यहाँका दोकानेहरूले कस्तो पनि गरिराखेका छन् भनेदेखि त्यो सामान चाहिँ अब लु यो सामान चाहिँ भाँचिएछ, अब यो सामान चाहिँ तपाईँ साट्नु पर्यो भनेर अर्को सामान दिएर तपाईँको जेला फेरि लिने, जेला चाहिँ फेरि लिएर।
हो, मैले तपाईँलाई यहाँनिर रोकेँ। जस्तै तपाईँ अब अहिले तपाईँसँग कुरा गर्दा म तपाईँको उदाहरण दिइरहेको छु। तपाईँकोबाट मैले सुनको औँठी लिएँ, यहाँ लिएर अनि यो भाँचियो, भाँचेपछि पछि जाँदाखेरि तपाईँले भनौँ न यसमा मैले कैफत पनि भेटाएँ, त तपाईँले मलाई मेरो सुन चाहिँ फर्काउनु भयो। जस्तै यो बनाउँदाखेरि लागेको मेरो 200 एकछिनको लागि डलर 200 जेला चाहिँ फर्काउनु भएन। यो कतिको यो कानुनी रूपमा सही छ वा छैन? तपाईँले जेला फर्काउनु पर्छ पर्दैन त्यो बेलामा?
हजुर, यो चाहिँ अब कस्तो हुन्छ भने अब मिहिनेत गरेको चिज हुन्छ, त्यही पनि अब जे पनि मिहिनेत गरेको सामान चाहिँ फर्काउँदाखेरि अब ग्राहक र अब दोकानेमा मिल्ने कुराहरू हुन सक्छन्। अब जस्तै म तपाईँलाई कसरी उदाहरण दिन्छु भनेदेखि जस्तै एउटा सामान मसँग एकजना अब एउटा अब रानीहार अथवा जे अब ठुलो सामान किन्नुभयो 5 तोलाको सामान एउटा हार बनाउनको लागि 400-500 डलर चाहिँ जेला तिर्नुपर्ने हुन्छ। अब तपाईँको 2 महिनामा भाँच्यो भनेदेखि त्यो रिपेयर गर्दाखेरि हुने चिज चाहिँ अब कतिवटा हाम्रा सुन व्यवसाय गर्ने सञ्चालन गर्ने हाम्रो साथीहरू चाहिँ अब त्यो रिपेयर गर्ने उनीहरूसँग क्षमतै हुँदैन। अब फेरि त्यो क्षमता नभएपछि त्यो सामान चाहिँ उनीहरूले लिएर अर्को सामान दिनु पर्यो अनि कस्टमरलाई चाहिँ फेरि त्यसलाई थपाएर त्यहाँ पनि ठगी भइराखेको चाहिँ मैले धेरै ठाउँमा देखेँ।
हो, यहाँनिर विशेष रूपमा यहाँ आएको छ। जस्तै मैले जुन गरगहना लिएँ, पछि भाँचियो, एक त त्यहाँ कैफत पनि भेटियो, अनि त्यो बेलामा फेरि उहाँहरू अनि त्यो लगेर त्यसलाई रिपेयर गर्न लाउँदा त्यो भाँचेको चुरा अथवा गरगहना कुनै पनि भनौँ जोड्न लाउँदाखेरि उहाँहरूसँग त्यो क्षमता पनि नहुने त्यो बनाउन, अनि नसकेपछि त्यो राखेर फेरि अर्को दिने, त्यो पहिला बनाउँदा जेला त तिरेको छ, फेरि अर्को लिँदा त्यसको पनि जेला त्यहाँ जोडियो भन्नाले डबल मारमा कस्टमर परिरहेका छन्। मैले यहाँनिर यो कुरालाई अलिकति जोड दिन चाहेँ।
अब यो चाहिँ अब त्यस्तो नहुनुपर्ने हुन चाहिँ अब कस्टमरहरूले अब के पनि बुझ्नु जरुरी छ भनेदेखि अब सामान किन्दाखेरि यसको वारेन्टी ग्यारेन्टी के छ, अब कति दिनसम्ममा बिग्रिँदाखेरि चाहिँ अब बनाउने अथवा कति दिनमा चाहिँ साट्न पनि मिल्ने, यो चाहिँ एकदमै कस्टमरले चाहिँ एकदमै बुझ्नु जरुरी छ। अब तपाईँको सामान जे पनि किनेर लाँदाखेरि अब तपाईँको त्यो चेला असुल हुने गरी लाउन पाइएन भनेदेखि त त्यो त कस्टमर त सिधै अब ठगीमा परेको उसले अनुभव गरिराखेकै हुन्छ। हुन चाहिँ अब उसले बोल्न नसके पनि अब त्यसरी ठगी चाहिँ अब यहाँ हामीले धेरै ठाउँमा हामीले देखिरहेका छौँ।
जस ठगी भएको स्वीकार्नुहुन्छ र यसमा कस्टमरहरू ग्राहकवर्गहरू पनि सचेत रहनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ।
एकदमै सचेतन हुनुपर्छ। अब जस्तै सामानहरू किन्दाखेरि, सुन चाँदीका गहनाहरू किन्दाखेरि अब यसमा अब बिग्रिँदाखेरि भोलि पर्सि के छ, यसको कसरी बनाउने, कति अब लगाउँदा लगाउँदै भाँचियो भने के गर्ने, अब यसमा चाहिँ एकदमै बुझ्नुपर्छ। अब सुन चाँदीमा पैसा हालेको चिज चाहिँ एकदमै अब भोलि आफूले बेच्नु पर्दा, आफूले दुःख पर्दाखेरि बेच्दाखेरि पनि राम्रो दाममा बिक्ने चाहिँ एउटा एकदम ग्यारेन्टी चाहिँ अब रिसिप्टहरू चाहिँ लिनै पर्छ कस्टमरले, नभएदेखि चाहिँ एकदमै उहाँहरूलाई ठगी पर्न चाहिँ एकदमै सम्भावना देखिन्छ।
हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रा दर्शकबिनलाई केही भन्न चाहनुहुन्छ, केही कुरा छुटे फुटेका जस्तो लाग्यो भने केही भन्नु छ भने हजुरलाई यो समय उपलब्ध छ।
त्यो कुरा के पनि भन्न मन लागिरहेको थियो भनेदेखि अब यहाँनिर जस्तै अब यहाँको अमेरिकामा चाहिँ विभिन्न जस्तै अमेरिकन स्टोरहरूमा सुन चाँदीहरू अब ग्राममा किन्ने, तोलामा किन्दै नहुने, यो चाहिँ कानुनी यसमा चाहिँ इलिगल हो भन्ने कुरो मैले सुने, तर एकदमै दुःख लाग्छ।
यसमा यो तोला र ग्राम, यो तोला र ग्रामको बारेमा स्पष्ट पारिदिनुहोस् न। तोलामा यहाँ बेच्नै नमिल्ने भन्ने कुराहरू आइरहेको छन् होइन, यो के हो?
हजुर हजुर, यो चाहिँ कस्तो पनि छ भनेदेखि यो तोलाबाट जोखिने अब सिस्टम चाहिँ अब पूर्वी सिस्टम हो। यो चाहिँ अब प्राय इन्डियामा, भुटानमा, नेपालमा, बङ्गलादेशमा पनि यो तोलामै जोखिन्थ्यो। अहिले पनि अब इन्डियाको विभिन्न ठाउँहरूमा जस्तै मणिपुर भयो, शिलङ भयो, सिक्किम, दार्जिलिङ, कालेबुङमा चाहिँ अब अहिलेसम्म पनि तोलामै जोखिन्छ। तर यो होइन कि तोलामा जोख्दाखेरि चाहिँ सुन चाँदी ठगिन्छ भन्ने होइन। अब अहिले आधुनिकरणमा के पनि छ भने हामीसँग यस्तो खालको सामानहरू पनि छ कि मेसिन छ, नापतोल गर्ने स्केल छ, यसमा तपाईँको तोला पनि आउँछ, के अरे ग्राम पनि आउँछ, पेनी वेट पनि आउँछ, यसको सिस्टम हुन्छ। अब यो तोलामा हजुर
ए त्यो मिसिनले तोला ग्राम दुइटै युनिट देखाइदिन्छ।
हजुर सबै युनिटहरू देखाउँछ। अब तपाईँलाई म अहिले यहाँ ठ्याक्कै देखाउँथेँ यहाँनिर यो
होइन, यहाँ के चाहिँ हो भने नि उत्तमजी, जस्तै अब तपाईँबाट मैले एउटा गहना किनेँ, तोला लेखेर अथवा रिसिटमा चाहिँ 3 तोला 4 आनी समथिङ समथिङ लेख्नुभयो, ल ठिकै छ, त्यो अब त्यसमा तौलमा तलमाथि भयो म भन्दिनँ। तर भोलि त्यही रिसिट लिएर त्यो गहना मलाई क्यास चाहियो, मैले कुनै चाइनिज भियतनामी कहाँ गएँ भने त्यो तोला आनी 4 आनी त भियतनामीले त्यो दोकानेले बुझ्दैन, उनीहरूले त ग्राम चलाएर आएको हुन्छ, त्यहाँ म समस्या पर्ने भयो नि त उत्तमजी।
हजुर हजुर के स्पष्ट पार्छु भने अमेरिकामा लगभग 98% भन्दा उँभो अमेरिकन स्टोर सुन चाँदी जति पनि छन् अमेरिकन स्टोरमा त्यहाँनिर पेनी वेट भन्नेमा जोखिन्छ। सुन चाँदी के अरे ग्राममा पनि जोखिँदैन, तोलामा त जोखिने कुरै भएन। पेनी वेट चलाउँछन् अमेरिकनहरूले। अब ग्राम चलाउँछन् यो भियतनामी चाइनिजहरूले चाहिँ ग्राम चलाउँछन्। अनि अब अहिले हाम्रो भुटनिजहरूले पनि अब ग्राम चलाउन थालेका छन्। तर American store 98% American store सुन चाँदीका चाहिँ पेनी वेटबाट चाहिँ चलाउँछन् अहिले चाहिँ। अनि मैले भन्न खोजेको यस्तो होइन कि यो पेनी वेट के हो, अब यो यस्तो यो जुनमा सिस्टममा जुन छ, जस्तै मानिलिउँ अब यहाँ तापक्रम नापिने यन्त्रलाई चाहिँ अब कुनै फरेनहाइट र सेल्सियस भनिन्छ, तर त्यो फरेनहाइट पनि इक्वली नै हुन्छ, सेल्सियस पनि त्यतै मान्यता हुन्छ।
होइन, यहाँ यसो उत्तमजी, यहाँ यसो भनिरहेको छैन कि तोलामा जोखियो भने जोख्दैमा सुन कम हुने अनि ग्राममा जोख्दैमा करेक्ट हुने अथवा सत्य हुने भन्ने कुरो होइन।
जस्तै मानिलिउँ
कुरो समस्या चाहिँ कहाँ हो भने नि, अब तोला भन्ने कुरो युएस गभर्मेन्टले अथवा यहाँको मेजरमेन्ट त्यो युनिटमा एसे भएको छैन। भोलि मलाई त समस्या हुने भयो नि तोलामा किनेको सुनमा बेच्दाखेरि।
यस्तो पनि हुन्छ। म तपाईँलाई अझै यस्तो केही स्पष्ट पार्छु भने जस्तै तोलामा जोखिएको सुन चाहिँ जस्तै अहिले के चाहिँ छ, उहिले के थियो र अहिले के छ भन्नेमा म यहाँ अलिक थोरै स्पष्ट पार्छु। अब लाल लाल भन्छ, लाल भने लालगेडी भनेको चाहिँ त्यो फल हुन्छ क्या, फलेको एउटा लालगेडी हुन्छ। त्यो चाहिँ अब कुनै लालगेडी ठुला पनि हुन सक्छन्, कुनै साना पनि हुन सक्छन्, त्यसमा चाहिँ अब एक्चुअल मेजरमेन्ट नआउन सक्छ। तर अहिलेको कम्प्युटरले के निकालेको छ भनेदेखि एक तोलालाई 100 लाल, 100 लाल भनेको ठ्याक्कै आधी तोला हुनको लागि 50 लाल हुनु पर्यो, त्यसको आधी चारानी हुनको लागि 25 लाल हुनु पर्यो, 25 लालको पनि आधी दुवानी हुनको लागि 12.5 लाल हुनु पर्यो, 12.5 लालको पनि आधी हुँदाखेरि एकानी हुनको लागि 6 लाल र पावा लाल हुनु पर्यो, मतलब 6 लाल र अलिकति बढी हुनु यसरी हुन्छ। अनि त्यो चाहिँ जस्तै यहाँ कसरी पनि ठगी मान्छेले यहाँनिर यो तोला चाहिँ हुँदैन भनेर कसरी पनि ठग्न खोज्दैछन् यहाँ हाम्रा दोकानेहरूले भनेदेखि चाहिँ मानिलिउँ म 520 रुपियाँ तोला यहाँ सुन बेच्दैछु अहिले। अब हाम्रो मान्छेलाई तोला थाहा नभएर के पनि भन्छन् भनेदेखि मैले 520 रुपियाँमा एक तोला सुन बेचेँ, तर अब कति साथीभाइहरूले चाहिँ 10 ग्रामलाई चाहिँ एक तोला भनेर 470मा बेच्छन्। हेर्नुहोस् है, 470मा सुन छ भनेपछि 520 र 470 कस्टमरलाई त अलिकति यहाँ पोजल भयो नि त। अब 520 रुपियाँमा मैले सुन बेचेँ एक तोला, एक तोला भनेको चाहिँ 11.664 हुन्छ। अब 10 ग्रामलाई चाहिँ 470मा किने भनेपछि कस्टमरले के बुझ्यो भन्दाखेरि 470 चाहिँ त्यो फल्ना दोकानमा छ, 520 रुपियाँ चाहिँ यहाँ छ भनेपछि यति डिफ्रेन्स सुनमा आयो भनेर। तर भरे 470 अब डिभाइडेड बाई 10 गरेर इन्टु 11.664 गर्ने बित्तिकै एक तोलाको चाहिँ 548 रुपियाँमा मान्छेले सुन बेचेर पनि ठगिरहेका छन्। तपाईँले कुरो बुझ्नुभयो कि भएन यसमा?
मैले कुरा भनेपछि यहाँ पनि ग्राहकहरू त ठगी नै रहेका रहेछन्।
भनेदेखि कुनै पनि देशमा यही नै यही यसले बेच्नुपर्छ, योदेखि बाहेक अर्को चलाउन मिल्दैन भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो। अब नेपाल सरकारले तोलालाई मान्यता दियो, सुन चाँदी चाहिँ तोलामा बेच्ने मान्यता दियो भने अमेरिकामा पनि तोलामै बेच्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर तोलामा बेच्दा चाहिँ सुन चाँदी चाहिँ ठगी पर्छन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
होइन, त्यो होइन,
तोलामा कति ग्राम हुन्छ हो यो कुरो चाहिँ कस्टमरले बुझ्नै जरुरी छ।
तोलामा बेच्दैखेरि कम कम हुन्छ, ग्राममा बेच्दैखेरि राम्रो हुन्छ भन्ने कुरो चाहिँ होइन।
भूटानी ढुक-ढुकी।
हाम्रा कस्टमरहरूले धेरै गुनासो गर्दाखेरि के केमा चाहिँ ठगी पर्छन् भन्ने कुरामा चाहिँ मैले के स्पष्ट पार्न चाहन्छु भने, जस्तै अब यहाँनिर अहिले अब 40-50 हजार डलर खर्च गरेर सुन दोकान खोल्छन्।
अनि सुन चाँदी सम्बन्धी चाहिँ त्यस्तो ज्ञान धेरै हुँदैन। अनि त्यहाँदेखि बाहिर देशबाट चाहिँ आयात गर्न चाहन्छन् उनीहरू, सामान ल्याउने बेच्ने। अब त्यो बाहिर उताबाट बाहिर देशबाट पठाउने मान्छेले अब कस्तो सुन पठाएको छ, कसरी पठायो, कस्तो कस्तो बनाएर पठाएको छ, हो त्यो चेक गर्नै नजान्ने मान्छेहरूले चाहिँ सुन दोकान खोलेका छन्। अनि अब उहाँहरू जस्तो सामान पठाएका छन् त्यस्तै बेचेका छन्। अब राम्रो सुनलाई पनि झलक्क उजालेर पछि धेरै राम्रो चलक्क चम्काएर पठाएका छन्। अब हो यो बाहिर देशबाट ल्याउने मान्छेहरूले चाहिँ यो कुरा चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि सामान कस्तो पठाउँदैछन्, त्यो सामान सही सामान पठायो कि पठाएन त्यो चेक गरेर एकदम ग्यारेन्टी हेरेर अनि मात्रै कस्टमरलाई दिने हो भने चाहिँ कस्टमरहरू ठगीमा एकदमै नपर्ने सम्भावना म देख्छु। अब हाम्रो मान्छे यहाँ अहिले के चाहिँ छ भनेदेखि कम्पनी जहाँबाट सामान ल्यायो, सामान ल्याएर बेच्न पाए भयो, बेचेर दुई पैसा नाफा कमाउन पाए भयो भन्ने सोच बनाएर जति पनि दोकानहरू खोल्दैछन् त्यो हो यस्ताबाट चाहिँ एकदमै बचेर चाहिँ अब सुन चाँदी सम्बन्धी ज्ञान भएको मान्छेले सुन चाँदी सुन कस्तो पठायो, त्यो सुनमा रसायन छ कि छैन, बिना रसायनमा कस्तो खालको सामान छ, त्यो सामान दर्बिलो छ कि छैन, त्यो सामान बेचेर कस्टमरले लाउँदाखेरि छिटोभन्दा छिटै छिटै भाँचिन्छ कि भाँचिँदैन त्यो हेरेर एकदमै सुन बेच्ने मान्छेले चाहिँ त्यो हेरेर एकदमै स्पष्ट राम्रो छ भनेर बेच्ने हो भने चाहिँ ग्राहक वर्गहरू चाहिँ ठगीमा नपर्न सक्छन्। हजुर।
ठिकै छ उत्तमजी, हजुरले आफ्नो अमूल्य समय दिनुभयो कार्यक्रम भूटानी ढुकढुकीलाई र स्वीकार्नु पनि भयो काहीँ कतैबाट ठगी प्रकरणहरू भइरहेका छन्। हामी यो स्तम्भ यसरी बनाइरहेका छैनौँ कि कसैलाई सु गर्ने अथवा कुनै व्यक्तिगत एक व्यक्ति दुई व्यक्तिलाई असर पर्ने गरी समग्र रूपमा कुनै ग्राहकहरू पनि नठगिउन् सुन चाँदी व्यवसायीबाट र सुन चाँदी व्यवसायीहरू पनि जो जसले राम्रो गरिराख्नु भएको छ यो पुनर्वासपछि पनि सुन चाँदी व्यवसायमा यो अझै राम्रो हजुरहरूको व्यापार अझै सप्रिँदै अझै फुल्दै फल्दै अघि बढोस् र हाम्रा तमाम ग्राहकवर्गहरू पनि नठगिउन्, यसैको उद्देश्यसहित हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ। अमूल्य समय दिनुभयो, हजुरको अमूल्य समयको लागि मुरी मुरी धन्यवाद। हवस् त उत्तमजी।
हजुर।
दर्शकबिन, हजुरहरूले अहिले हेरिराख्नु भएको थियो भूटानी ढुकढुकीको विशेष स्तम्भ सुन चाँदीको गरगहनामा ठगी प्रकरणको दोस्रो भाग। पहिलो भागमा हामीहरूले एक सफल व्यवसायी सुन चाँदी व्यवसायी भानु जैसीजीको अन्तर्वार्ता हजुरहरू सामु प्रस्तुत गरिसकेका छौँ। भनेदेखि आज हामी एक सफल र पुनर्वासपछि लगातार रूपमा सुन चाँदी व्यवसाय गर्दै आउनुभएका उत्तम रसाईली सञ्चालक हुनुहुन्छ पाथिभारा ज्वालर्स वाच एन्ड गिफ्ट सपका, उहाँसँगको यो अन्तर्वार्ता लियौँ। हजुरहरूलाई हाम्रो यो प्रयास, जुन यो जनगुनासोलाई लिएर गरेको प्रयास कस्तो लाग्यो, सल्लाह र सुझाव दिन नभुल्नुहोला। हजुरहरूको सल्लाह र सुझाव नै कार्यक्रमको ऊर्जा हो। हवस् त म राकेश काफ्लेलाई बिदा दिनुहोस्। अर्को स्तम्भमा हाम्रो भेट अवश्य हुने नै छ। जदौ।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, आफन्त, शुभचिन्तक तथा संसारभरिका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Pathibhara Jewellers Watch and Gift Shop, 1285 Morse Road, Columbus, Ohio. Bhavilal Rasaili, phone number 716-602-2138. Uttam Rasaili, 716-208-5531. Damanti Rasaili, 614-707-9029. Narayan Rasaili, 716-715-3536. Note: नेपालीहरूको महान चाड विजया दशमी तथा तिहारको विशेष उपलक्ष्यमा चाँदीको भगवानको सिक्का, टिकादानी, पञ्चपात्रा, आँचमनी, करुवा, लोटा सहित हरेक सामानमा 10 देखि 25% सम्म छुटको व्यवस्था गरिएको सहर्ष जानकारी गराउँछौँ। Pathibhara Jewellers Watch and Gift Shop.
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो थलामा छयो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।